साइकल चलाइराख्नु भएको छ उहाँले, आरा मेसिन चलाइराख्नु भएको छ उहाँले, देख्नु भएको छ, ट्र्याक्टर चलाइराख्नु भएको छ उहाँले, कमेडी गरेर उहाँले
ट्र्याक्टर चला पनि हेरेको थिएँ मैले। कमेडी होइन, मान्छेले कमेडीमा ढालिदियो, तर उहाँ जनताहरूसँग घुलमिलिनु भयो भन्छु कि म चाहिँ
चलाउनै आउँदैन उहाँलाई, साइकल चलाउनु आउँदैन।
भन्दैछु त, उहाँ घुलमिलिनु भयो भन्दैछु कि म। त्यो नेता भएपछि त्यतिको घुलमिलिनु त पर्यो,
सेलरोटी पनि पकाउँदै हुनुहुन्छ उहाँले, ऋषि धमलाले सिक्दै हुनुहुन्छ क्या राजनीति के हो भन्ने कुरा चाहिँ।
ठिक छ त। मान्छे ट्रेन्ड फलो गर्ने नै हो। कति नेताहरूले चट्ट पिँढीमा गएर चट्ट गुन्द्रुक ढेँडो खाएको पनि देखाएको छु मैले, पलेटी मारेर होइन। ऋषि धमलाले साइकल चलायो त के भयो त, ट्र्याक्टर चलायो त के भयो त, सेल पकायो त के भयो त?
सेल पकायो त के भयो त?
ऋषि धमला राम्रो मान्छे हो।
जनतालाई मोहित पार्ने यो एउटा
उहाँलाई त्यो रौतहट 4को मान्छेले जिताएर पठायो भने ऋषि धमलाको 5 वर्षसम्म रौतहट 4 बाहेक उहाँले कुरै गर्नुहुन्न।
हो र भने
रौतहट 4 वासीहरूलाई त होइन एउटा यो अवसर आएको छ उहाँलाई जिताएर पठाउने।
के के बनाउन सक्नुहुन्छ उहाँले, के के गर्न सक्नुहुन्छ रौतहट 4बाट चाहिँ उहाँले?
उहाँ त होइन रौतहट 4मा विकास गरेन भने मन्त्री प्रधानमन्त्रीको घरको ढोकामा गएर सोधिदिनुहुन्छ, त्यति चाहिँ म टोक्छु।
ए झुक्न तयार हुनुहुन्छ उहाँ जहाँ पनि होइन?
पेल्नलाई जाने हो, झुक्ने होइन के।
ए
विकास गरेन भने तेरो घरमा आएर सोधिदिन्छु भनेर सोध्न नि बेर लाउँदैन के। ऋषि धमला जस्तो मान्छे हाम्रो काठमाडौँको 10 नम्बरबाट उठ्दै आए म त होइन टाउकोले टेकेर जिताइदिन्थेँ कि।
त्यस्तो तपाईँ पारो के है,
भने मतलब उहाँको पहुँच छ के, पहुँच छ
कहाँसम्म छ?
हरेक ठाउँमा। ऊ देखेन उहाँ कुन चाहिँ देशमा उहाँ बिना के अरे भिसै लाएर उहाँ गइदिनु भएछ रिपोर्टिङ गर्ने क्रममा। प्लेनमा एकदम भिआइपी ठाउँमा उहाँ क्यामेरा र बुम बोकेर पुगिदिनुहुन्छ प्लेनभित्रै।
धरानै पुग्नुभयो
आँटिलो मान्छे छ क्या ऋषि धमला। त्यही भएर यस्तो मान्छे पनि चाहिन्छ नेताहरू।
है भन्नुहुन्छ तपाईँ।
ऋषि धमलाको जित हुन्छ रौतहटमा 4मा
ऋषि धमलाले जित्नुहुन्छ रौतहटबाट? कसरी ग्यारेन्टीको साथ भन्नुहुन्छ तपाईँ रौतहटबाट चाहिँ ऋषि धमला जित्नुहुन्छ भनेर?
जित्नुहुन्छ। रौतहट पहिला पनि म माधव नेपाल 56 सालमा 2 ठाउँमा उठ्दाखेरि म रौतहटमा महिनौ बसेको मान्छे हुँ क्या।
प्रभु शाहलाई हराउन सक्ने क्षमता ऋषि धमलामा छ र भने क्या?
प्रभु शाहसँग लड्नलाई होइन नि त, प्रभु शाहको पार्टीबाट चाहिँ लड्नलाई हो क्या उहाँ।
ए अनि उहाँबाट को लड्दै हुनुहुन्छ?
कुरा बुझ्नु छैन, त्यो त मलाई थाहा छैन। जे होस् ऋषि धमलाले जित्नुहुन्छ, म त अग्रिम जितको शुभकामना भन्छु। ऋषि धमला जतिको मान्छे पत्रकारितामै ठिक थियो खासमा चाहिँ, उहाँ जतिको पत्रकार चाहिन्छ क्या
कतिपयले भन्नुभएको छ, कतिपयले पत्रकारितामा ठिक थियो, उहाँ चाहिँ राजनीतिमा किन आउनु पर्यो क्या फेरि फर्केर राजनीतिमै?
होइन। योपालि ट्रेन्ड नै त्यस्तो चल्यो क्या आशिष।
अब राजनीतिबाट उहाँ सन्यास लिनुहुन्छ अरे, उहाँले हार्नुहुन्छ अरे, अनि फेरि स्वतः पत्रकारितामै लाग्नुहुन्छ अरे भन्नुहुन्छ कतिपय।
रेगमा जान्न, तर म आफ्नो मेरो व्यक्तिगत धारणा चाहिँ ऋषि धमला जतिको पत्रकार चाहिन्छ भन्ने मान्छे हुँ म चाहिँ होइन। तर अहिले जुन अहिले यो जेनजी आन्दोलनपछि जुन ट्रेन्ड चलाएको छ हाम्रोमा होइन क्या, उता गरे यहाँ गरे, जुन अहिले जेनजी आन्दोलनपछि जुन ट्रेन्ड चलाएको छ नि, अहिले गइरे नथु खैरे सबै अहिले नेता के, त्यही ट्रेन्डमा ऋषि धमला पनि बगिनु भयो।
हजुर, ए हजुर हजुर,
तर ऋषि धमला क्यापेबल हुनुहुन्छ, उहाँले हुनुहुन्छ।
क्यापेबल हुनुहुन्छ भने त्यो क्षमता छ उहाँमा,
राजनीति बुझेको पत्रकार कोही छ भने ऋषि धमलै हो क्या, धेरै बुझ्नु भएको छ।
बुझ्नु भएको छ र भने कतिपयले हाँसी बेगेको रूपमा उडाइरहेका छन् उहाँ। ऋषि धमला यति बेला चाहिँ आम होइन, आम जनता पार्टीबाट चाहिँ उहाँ उठ्दै हुनुहुन्छ। पत्रकार पनि अब यति बेला राजनीतिमा घुमिरहेका अवस्था देखिन्छ सर होइन? उहाँ चाहिँ रौतहटबाट चाहिँ उठ्दै हुनुहुन्छ होइन? के छ आम जनता पार्टीले जित्छ सर?
अब पत्रकार पनि चुनावमा उठ्ने भनेर तिमीले भन्यौ होइन, कस्ता कस्ता तोरी लाउरे पत्रकारहरू त उठिरहेको छ अहिले होइन।
हजुर, ए अँ
ऋषि धमला त महापत्रकार भन्छु म राजनीतिको, पहिला पनि भन्थेँ नि होइन।
हो हो हो
राजनीतिको महापत्रकार भने ऋषि धमला, फिल्मको महापत्रकार भनेको प्रकाश सुवेदी, ए भन्छु नि म।
हो हो
उहाँ जतिको मान्छे अब उठ्नुभयो ठिक छ, उहाँलाई एकदम बधाई अनि शुभकामना, जितेर आउनु होला। रौतहट भन्यो, रौतहट 4बाट उठ्दै हुनुहुन्छ उहाँ, र उहाँले जित्नु होला भन्यो भने प्रभु शाहको त्यो ठाउँमा एकदमै वर्चस्व छ।
हो हो। प्रभु शाहले यस्तो राम्रो काम गरिराख्नु भएको छ रौतहटमा होइन? तर उहाँ फेरि
प्रभु शाहले भन्दा नि प्रभु शाहको श्रीमती अहिले मेयर हुनुहुन्छ त्यहाँ। मैले मोबाइल टिभीमा चाहिँ कैयौँ भिडियो पनि बनाएर हालेको छु होइन। र एकचोटि मेरो उहाँको श्रीमतीसँग भेट पनि भएको थियो, रानु शाह जस्तो लाग्छ मलाई होइन, रानु कुमारी यादव अथवा शाह के हो, त्यो चाहिँ उहाँको मेयर हो।
उहाँको नाम ए अँ हजुर,
मेरो भेटघाट पनि भएको छ उहाँसँग, मैले होइन फोटो भिडियो खिचा होइन, मेरो यहीँ काठमाडौँमा भेट भएको थियो।
तपाईँ रौतहटमै जानुभएको छ?
अब मैले उहाँसँग टिकटक पनि हालेको थिएँ, फोटो पनि हालेको थिएँ, रिल पनि हालेको थिएँ होइन। उहाँको श्रीमती मेयर हुनुहुन्छ होइन। उहाँले नेपालमा जति पनि मेयरहरू हुनुहुन्छ नि त्यो मध्येमा सबैभन्दा राम्रो काम गर्ने मध्येमा एउटा उहाँ पनि हो क्या।
ए
त्यहाँ कुनै जनताहरूलाई कर नै छैन क्या, स्वास्थ्य फ्री, शिक्षा फ्री, बिजुली फ्री, त्यो गराउने मान्छे।
बिजुली पनि फ्री। ए
ऋषि धमला हच्चाको भरमा उठ्नु जान्छ उहाँ रौतहटसम्म नत्र उहाँ ऋषि धमला
होइन, उहाँ त रिस लिएर जाँदै हुनुहुन्छ होइन?
रिस होइन, एकदम जितेर आउनुहुन्छ। ल मैले भन्ने ऋषि धमलाको जित हुन्छ रौतहटमा 4मा
होइन, के भन्नुहुन्छ तपाईँ? ऋषि धमलाले जित्नुहुन्छ रौतहटबाट? कसरी ग्यारेन्टीको साथ भन्नुहुन्छ तपाईँ रौतहटबाट चाहिँ ऋषि धमला जित्नुहुन्छ भनेर?
जित्नुहुन्छ। रौतहट पहिला पनि म माधव नेपाल 56 सालमा दुई ठाउँमा उठ्दाखेरि म रौतहटमा महिनौ बसेको मान्छे हुँ क्या।
प्रभु शाहलाई हराउन सक्ने क्षमता ऋषि धमलामा छ र भने क्या?
प्रभु शाहसँग लड्नलाई होइन नि त, प्रभु शाहको पार्टीबाट चाहिँ लड्नलाई हो क्या उहाँ।
ए अनि उहाँबाट को लड्दै हुनुहुन्छ?
कुरा बुझ्नु छैन, त्यो त मलाई थाहा छैन। जे होस् ऋषि धमलाले जित्नुहुन्छ, म त अग्रिम जितको शुभकामना भन्छु। ऋषि धमला जतिको मान्छे पत्रकारितामै ठिक थियो खासमा चाहिँ, उहाँ जतिको पत्रकार चाहिन्छ क्या।
कतिपयले भन्नुभएको छ, कतिपयले पत्रकारितामा ठिक थियो, उहाँ चाहिँ राजनीतिमा किन आउनु पर्यो क्या फेरि फर्केर राजनीतिमै?
होइन, योपालि ट्रेन्ड नै त्यस्तो चल्थ्यो क्या आशिष।
अब राजनीतिबाट उहाँ सन्यास लिनुहुन्छ अरे, उहाँले हार्नुहुन्छ अरे, अनि फेरि स्वतः पत्रकारितामै लाग्नुहुन्छ अरे भन्नुहुन्छ कतिपयले।
रेगमा जान्न, तर म आफ्नो मेरो व्यक्तिगत धारणा चाहिँ ऋषि धमला जतिको पत्रकार चाहिन्छ भन्ने मान्छे हुँ म चाहिँ होइन। तर अहिले जुन अहिले यो जेनजी आन्दोलनपछि जुन ट्रेन्ड चलाएको छ हाम्रोमा होइन क्या, उता गरे यहाँ गरे, जुन अहिले जेनजी आन्दोलनपछि जुन ट्रेन्ड चलाएको छ नि, अहिले गइरे नथु खैरे सबै अहिले नेता के, त्यही ट्रेन्डमा ऋषि धमला पनि बगिनु भयो।
हजुर, ए हजुर हजुर,
तर ऋषि धमला क्यापेबल हुनुहुन्छ, उहाँले हुनुहुन्छ।
क्यापिटल हुनुहुन्छ भने त्यो क्षमता छ उहाँमा,
राजनीति बुझेको पत्रकार कोही छ भने ऋषि धमलै हो क्या, धेरै बुझ्नु भएको छ।
बुझ्नु भएको छ र भने। कतिपयले हाँसी बेगेको रूपमा उडाइरहेका छन् उहाँलाई, साइकल चलाइराख्नु भएको छ उहाँले, आरा मेसिन चलाइराख्नु भएको छ उहाँले, देख्नु भएको छ, ट्र्याक्टर चलाइराख्नु भएको छ उहाँले, कमेडी गरेर उहाँले
ट्र्याक्टर चला पनि हेरेको थिएँ मैले, कमेडी होइन, मान्छेले कमेडीमा ढालिदियो, तर उहाँ जनताहरूसँग घुलमिलिनु भयो भन्छु कि म चाहिँ
चलाउनै आउँदैन उहाँलाई, साइकल चलाउनु आउँदैन,
भन्दैछु त, उहाँ घुलमिलिनु भयो भन्दैछु कि म। त्यो नेता भएपछि त्यतिको घुलमिलिनु त पर्यो,
सेलरोटी पनि पकाउँदै हुनुहुन्छ उहाँले। ऋषि धमलाले सिक्दै हुनुहुन्छ क्या राजनीति के हो भन्ने कुरा चाहिँ।
ठिक छ त। मान्छे ट्रेन्ड फलो गर्ने नै हो। कति नेताहरूले चट्ट पिँढीमा गएर चट्ट गुन्द्रुक ढेँडो खाएको पनि देखाएको छु मैले, पलेटी मारेर होइन। ऋषि धमलाले साइकल चलायो त के भयो त, ट्र्याक्टर चलायो त के भयो त, सेल पकायो त के भयो त।
सेल पकायो त के भयो त?
ऋषि धमला राम्रो मान्छे हो,
जनतालाई मोहित पार्ने यो एउटा
उहाँलाई त्यो रौतहट 4 को मान्छेले जिताएर पठायो भने ऋषि धमलाको 5 वर्षसम्म रौतहट 4 बाहेक उहाँले कुरै गर्नुहुन्न।
हो र भने
रौतहट 4 वासीहरूलाई त होइन एउटा यो अवसर आएको छ उहाँलाई जिताएर पठाउने।
के के बनाउन सक्नुहुन्छ उहाँले, के के गर्न सक्नुहुन्छ रौतहट 4बाट चाहिँ उहाँले?
उहाँ त होइन रौतहट 4मा विकास गरेन भने मन्त्री प्रधानमन्त्रीको घरको ढोकामा गएर सोधिदिनुहुन्छ, त्यति चाहिँ म ढुक्क छु।
ए झुक्न तयार हुनुहुन्छ उहाँ जहाँ पनि होइन?
पेल्नलाई जाने हो, झुक्ने होइन के।
ए
विकास गरिएन भने तेरो घरमा आएर सोधिदिन्छु भनेर सोध्न नि बेर लाउँदैन के। ऋषि धमला जस्तो मान्छे मेरो हाम्रो काठमाडौँको 10 नम्बरबाट उठ्दै आए म त होइन टाउकोले टेकेर जिताइन्थेँ कि।
त्यस्तो तपाईँ पारखी है,
भने मतलब उहाँको पहुँच छ के, पहुँच छ
कहाँसम्म छ?
हरेक ठाउँमा। ऊ देखेन उहाँ कुन चाहिँ देशमा उहाँ बिना के अरे भिसै लाएर उहाँ गइदिनु भएछ रिपोर्टिङ गर्ने क्रममा। प्लेनमा एकदम भिआइपी ठाउँमा उहाँ क्यामेरा र बुम बोकेर पुगिदिनुहुन्छ प्लेनभित्रै।
धरानै पुग्नुभयो
आँटिलो मान्छे छ क्या ऋषि धमला, त्यही भएर यस्तो मान्छे पनि चाहिन्छ नेताहरू।
होइन? उहाँले जित्ने भनेको त खालि तराई ठाउँहरूमा मात्रै जित्नुहुन्छ उहाँले, पहाडी ठाउँमा उहाँले जित्न सक्नुहुन्न भनेर कतिपयले आकलन गरिरहेका छन् सर।
उहाँको जन्मस्थान त धादिङ हो होइन, धादिङमै उठाए पनि जित्नुहुन्थ्यो जस्तो लाग्छ कि मलाई।
हो, किन उठ्नु भएन त उहाँले? धादिङमा किन हारिन्छ भन्ने डर थियो उहाँलाई?
उहाँ स्योर सर्टमा जानुभयो रौतहट 4मा स्योर सर्ट मैले भनेको छु, मैले भनेको कुरो कहिले पनि फेल खाँदैन,
ए रौतहटमा उहाँ जन्मिनु भएको होइन, उहाँको बासिन्दा उहाँ होइन।
जन्मिनै पर्दैन नि। त्यसमै बालेन शाह झापा 5मा चुनाव लड्दै हुनुहुन्छ, झापा 5मा जन्मिनु भयो र? झापा 5मा जन्मियो त केपी ओली होला, त्यसमा के बालेन शाहले चुनाव हार्छ त? गगन थापा सर्लाही 4मा गइरहनु भएको छ, उहाँ सर्लाही 4मा जन्मिनु भयो र?
अनि रौतहटका बासिन्दाले के ऋषि धमलालाई जिताउँछन्? त्यो आँट छ?
जिताइहाल्छ, मेरो जिताउनु पर्छ भन्ने मेरो धारणा हो, सपोर्ट गरोस् भन्ने मेरो धारणा हो,
सपोर्ट गर्नुहुन्छ उहाँहरूले? गर्नुहुन्छ कि नै त्यो भनिदिनुहोस् न।
गरोस्, त्यही भएर मैले बोलिदिरहेको छु। ऋषि धमला जतिको मान्छे आइसकेपछि जिताएर पठाउनुपर्छ।
अनि हार्यो भने?
हार्यो भने हार्यो, अब हारेपछि अब जित हार त भइहाल्छ नि, एउटाले जित्छ अरूले हार्छ। जुनमा नि खेलमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, हरेक ठाउँमा त्यही नै हो।
अनि उहाँ चाहिँ किन राष्ट्रसभामा जान सक्नु भएन?
राजसभामा किन जान सक्नु भएन, अटाउन सक्नु भएन उहाँलाई टिकट दिएन के हो?
रासोपाले बोलाएन होला, त्यही भएर जानु भएन, बोलाए भए जान्थ्यो होला। बालेन शाहलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलाए भए उहाँ त्यहाँ जानुहुन्थ्यो क्या, तिमीलाई थाहा नै छैन त्यो कुरो।
हो र भने साँच्चीकै
उहाँ राजा पनि होस् भन्ने मान्छे हो बालेन शाह।
हो, त्यो चाहिँ हो
तर राप्रपाले वास्तै गरेन, रवि लामिछानेले प्रधानमन्त्री बनाउँछु भनेर उहाँले डिल गरिदिनु भयो।
होइन। बालेन शाह प्रधानमन्त्री भयो भने त राष्ट्रपति ठाउँमा चाहिँ राजा ल्याउने रे उहाँले,
कसले? बालेन शाहले ल्याइदिए हुन्थ्यो, ल्याइदिए हुन्थ्यो, तर त्यो बनाएन।
बालेन शाहले हो
यो नबनाएको कुरो नभन त,
होइन, ल्याइदिन सक्छन् नि होइन र भने।
शासनको कुरो छँदैछ होइन। त्यही पनि भन्दै त एकदम जनता त्यो करोडौँको चाहना छ नि।
जनताको चाहना छ नि त होइन र?
हिजो एउटा भिडियो भाइरल भइरहेको थियो, एउटा वृद्ध मान्छेले बालेन शाहलाई बाबु राजा पनि चाहिन्छ भनेर भनिरहेको थियो।
हो,
बालेन शाहले मौन स्वीकृति दिनुभएको थियो क्या। अनि मान्छेले बालेन शाह किन रासोपामा गयो भन्छ कि अरूले बोलाएन त अनि कहाँ जाओस् त, आफ्नै पार्टी खोल्नलाई टाइम थिएन होइन,
बोल्नुहुन्न उहाँ। ए थिएन हो।
अनि रासोपामा गइदियो। तर रासोपा गएपछि के भयो, रासोपा मय बनाइदिएन, नत्र रासोपा त सिद्धिसकेको थियो त। उसको नि काण्ड, उसको नि काण्ड, उसको नि काण्ड, उसको नि काण्ड, सिद्धिसकेको पार्टीलाई फेरि रासोपामय बनाइदियो। बालेनकै करामत हो क्या यो। अनि मान्छेले बालेन किन गयो भन्छ, राप्रपाले बोलाएर जान्थ्यो कि राप्रपामा सबैलाई आफू आफै प्रधानमन्त्री बन्नु छ, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बन्नु छ, अरूलाई बन्नु होला, अनि त्यत्रो त्याग गर्न सक्छ र बालेन शाहलाई प्रधानमन्त्री दिन्छु आइज भनेर।
होइन, ऋषि धमलाले जनता जान चाहन्छन्, जनताकै पक्षमा लडिराख्नु भएको छ होइन अहिलेसम्म।
अब उहाँले रौतहट जान्न चाहन्छ भनेर आउनुहुन्छ।
तर पनि
अब
रौतहट जान चाहन्छ भन्न सक्नु,
रौतहट त्यो पनि 4 नम्बर क्षेत्र जान्न चाहन्छ भनेर आउनुहुन्छ।
रौतहट बासिन्दा त्यस्ता जिताउने पक्षमा छन् ऋषि धमलालाई।
मेरो विचारमा ऋषि धमलालाई जिताउँछ उहाँ, मलाई त्यो लाग्छ है। मेरो यो सिक्स्थ सेन्स एकदम तगडा छ, मलाई किन किन ऋषि धमलाले जित्छ जस्तो लागिरहेछ।
कारण
ऋषि धमलाको पपुल्यारिटी, उहाँ जुन चिजमा लाग्नुहुन्छ त्यसप्रतिको डेडिकेसन। पत्रकार हुने बेला नि त 4 बजे एफएममा चलाउनु पुगिसक्नु भएको हुन्थ्यो होइन। कोरोनाको बेलामा आफैलाई कोरोना लागिरहेछ, कोरोना लाग्दा नि प्रोग्राम चलाउने मान्छे
कतिपयले के भने डगी डान्स गर्ने व्यक्ति पनि राजनीतिमा लागे, देश बिग्रिने भयो भन्छन् नि त। फेरि
डगी डान्स गरेको थियो र ऋषि धमलाले।
उहाँको पत्नीले गर्नुभएको थियो डगी डान्स होइन?
ए अँ, पहिलाचोटि तिजको बेलामा होइन,
हो।
त्यो आइमीहरूको त्यो तिज भनेको एउटा महान चाड हो, त्यो बेला अलिअलि छिल्लिन्छन् केटीहरू, धेरै पछि साथीभाइहरू भेटघाट भइरहेको हुन्छन्, त्यो चिजलाई राजनीतिमा जोड्नुहुन्न।
ए
तिजमा उहाँले त डगी डान्स गर्नुभयो, कता कस्तो कस्तो डान्स आएको छ तिजको बेला आउँछ नि त होइन, त्यसलाई त्यो यो राजनीतिमा जोड्नुहुन्न।
हो।
मेरो विचारमा ऋषि धमला यति खटिने मान्छे हो कि भनी नि, अब 4 बजेदेखि राति 12 बजेसम्म खटिने मान्छे।
अनि के कारणले गर्दा चाहिँ उहाँले चाहिँ राजनीतिमा होमिए जस्तो लाग्छ ऋषि धमला चाहिँ?
मैले त अहिले नै भनेको थिएँ उहाँ पत्रकारै ठिक थियो भनेर होइन, तर राजनीतिमा आइहाल्नुभयो। राजनीतिमा नि उहाँले केही न केही धमलाको हमला भन्नुहुन्थ्यो नि, यस्तै राजनीतिमा नि केही न केही हमला चाहिँ गर्नुहुन्छ उहाँले।
हमला चाहिँ गर्न सक्नुहुन्छ होइन?
सक्ने मान्छे हो क्या, खटिने मान्छे हो नि त। मैले भने नि रौतहट 4ले होइन यत्रो खटिने मान्छे, दिनमा 3 घन्टा सुते पुग्ने मान्छे,
ए
4 बजे उठेर हिँड्छ अरे, राति 12-1 बजे घरमा पुग्छ भनेपछि कति बेर सुत्छ त उहाँ? त्यही बिचमा अरू काम पनि गर्नु पर्ला।
फेरि उहाँको राम्रो काम भनेको रिपोर्टर्स क्लबमा चाहिँ धेरैजनालाई चाहिँ उहाँले सेवा दिइराख्नु भएको छ होइन र?
जसले पनि मञ्च पाउँछ कि उहाँको ठाउँमा चाहिँ पत्रकार हुँदा पनि
ए सामान्य व्यक्तिलाई पनि उहाँले दिनुभएको छ कि
रिपोर्टर्स क्लब पनि उहाँको लागि खुल्ला छ, प्राइम टेलिभिजन पनि खुल्ला गरेको मान्छे हो नि त।
हो।
उहाँ हरेक पार्टीको मान्छे, ठुलो होस् सानो होस् होइन, हरेकलाई मञ्च दिने मान्छे हो नि त। त्यो कारणले पनि होइन उहाँको
तर कतिपयले के भने अन्तर्वार्ता दिनको लागि चाहिँ पैसा तिर्नुपर्छ अरे ऋषि धमलाकोमा गएर, त्यो काम चाहिँ राम्रो भएन भन्छन् नि त।
खै त्यो चाहिँ मलाई थाहा छैन, म जतिचोटि नि इन्टरभ्यू दिनु गएको छु त्यहाँ मैले चाहिँ तिरेको छैन है फेरि, खै त्यो थाहा छैन मलाई।
अरूले तिर्नु पर्यो अरे क्या?
मान्छेले आरोपको लागि जे पनि लगाइन्छ कि भन्ने मान्छेले प्रुफसहित ल्याइदिनु पऱ्यो
कि धमलालाई हराउने यो लक्षण हो?
भने नि, कसैलाई आरोप लाउनु सजिलो छ क्या, तर विथ प्रुफ आउनु पऱ्यो नि त, नत्र होइन आरोप लगाएर चाहिँ म यस्तो कुरो चाहिँ मान्दिनँ। म रौतहट 4को मान्छेलाई यो एकदम अवसर हो यो। उहाँले जिताएर पठाउनु भयो भने होइन सांसद भवनमा रौतहट 4 बाहेक त्यहाँ कुराकानी नै हुँदैन।
कतिपयले के भने सांसदमा पुगिसक्यो।